नेपालमा लागु औषध प्रयोग र तस्करीको स्वरूप पछिल्ला वर्षहरूमा उल्लेखनीय रूपमा फेरिएको छ। पहिले सीमित क्षेत्रमा देखिने गाँजा वा चरेसको कारोबार अहिले brown sugar, heroin, tramadol, LSD, synthetic drugs र प्रिस्क्रिप्सन औषधिको दुरुपयोगसम्म फैलिएको छ। सुरक्षा निकायका अनुसार लागु औषधको समस्या अब केवल स्वास्थ्यको विषय नभई राष्ट्रिय सुरक्षा, आर्थिक स्थायित्व, सामाजिक संरचना र युवा पुस्ताको भविष्यसँग प्रत्यक्ष जोडिएको चुनौती बनेको छ। प्रहरीका पछिल्ला अपरेसनहरूले पनि यही अवस्था पुष्टि गर्छ। देशका विभिन्न जिल्लाबाट दैनिक जसो लागु औषधसहित दर्जनौं व्यक्ति पक्राउ परिरहेका छन्। काठमाडौँदेखि झापा, चितवन, सर्लाही, महोत्तरी, बाँके, पर्सा, कैलाली, सुनसरी, रूपन्देही र धनकुटासम्म प्रहरीले गाँजा, ब्राउन सुगर, खैरो हेरोइन, ट्रामाडोल, नाइट्राजेपाम, डाइजेपाम, ओनेरेक्स लगायत ठूलो परिमाणमा लागु औषध बरामद गर्दै आएको छ। कतिपय अपरेसनमा एकै दिन 20 भन्दा बढी व्यक्ति पक्राउ पनि परेका छन् भने सयौं किलो गाँजा र लाखौं रुपैयाँ बराबरका प्रतिबन्धित औषधि नियन्त्रणमा लिएका छन्। मध्य प्रदेश अहिले लागु औषध तस्करीको सबैभन्दा संवेदनशील क्षेत्रमध्ये एक बनेको छ। खुल्ला नेपाल भारत सीमाको फाइदा उठाउँदै भारतीय गिरोहले ब्राउन सुगर, ट्रामाडोल र अन्य प्रतिबन्धित औषधि नेपाल भित्र्याउने तथा नेपालबाट गाँजा र चरेस भारत पुर्याउने सङ्गठित सञ्जाल सक्रिय रहेको प्रहरीले जनाएको छ। यही कारण मध्य प्रदेश प्रहरीले जिरो टोलरेन्स नीति लागू गर्दै विशेष अभियान सञ्चालन गरिरहेको छ। केही सातामै दर्जनौं कारोबारी पक्राउ परेका छन् भने सयौं किलो गाँजा, 1,20,000 भन्दा बढी ट्रामाडोल ट्याब्लेट र ठूलो परिमाणमा ब्राउन सुगर बरामद गरिएको छ। तस्करीको स्वरूप पनि झन खतरनाक बन्दै गएको छ। सिराहामा प्रहरीले लागुऔषध बोकेर नेपाल प्रवेश गरिरहेकालाई रोक्ने क्रममा तस्करहरूले प्रहरीमाथि कटुवा पिस्तोलबाट गोली प्रहार गरे। प्रहरीले आत्मरक्षाका लागि जवाफी फायर गर्नु पर्यो। यसअघि पनि लागुऔषध कारोबारीसँगको झडपमा प्रहरी घाइते भएका घटना सार्वजनिक भइसकेका छन्। यसले तस्करी अब सामान्य अपराध नभई सङ्गठित र हिंसात्मक स्वरूपमा विकसित भइरहेको सङ्केत दिएको छ। लागुऔषधको अन्तर्राष्ट्रिय ट्रान्जिट मार्गका रूपमा नेपाल प्रयोग भइरहेको आशंकालाई पछिल्ला घटनाले थप बल दिएको छ। ब्याङ्ककबाट काठमाडौँ हुँदै भारत लैजान खोजिएको करिब 3 किलो गाँजा चकलेटको प्याकेटभित्र लुकाएर ल्याइएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद भयो। अर्कोतर्फ महोत्तरीमा ट्रक र गोदामबाट झण्डै 500 किलो गाँजा बरामद भयो। यस्ता घटनाले नेपाल केवल उपभोग बजार मात्र होइन, अन्तर्राष्ट्रिय तस्करी सञ्जालको महत्त्वपूर्ण ट्रान्जिट बन्न थालेको स्पष्ट प्रमाण दिएका छन्। विशेषज्ञहरूका अनुसार यसको सबैभन्दा ठूलो असर युवामाथि परेको छ। काठमाडौँ उपत्यकाका पुनर्स्थापना केन्द्रहरूमा उपचारका लागि आउने मध्ये अधिकांश 16 देखि 35 वर्ष उमेर समूहका छन्। धेरै युवाले विद्यालय वा कलेज पढ्दा पढ्दै साथीभाइको सङ्गत, मानसिक तनाव, बेरोजगारी, पारिवारिक विखण्डन, सामाजिक सञ्जालको प्रभाव र सजिलै लागु औषध उपलब्ध हुने अवस्थाका कारण कुलतमा फँसेको अनुभव सुनाउने गरेका छन्। कुलतमा फँसेका धेरै व्यक्ति पछि चोरी, हिंसा, घरेलु विवाद तथा अन्य आपराधिक गतिविधिमा समेत संलग्न हुने गरेको अध्ययनले देखाएको छ। यता गण्डकी प्रदेशले औषधि तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई कानुनी आधार दिने विधेयक पारित गरेको छ। तर सङ्घीय कानुनले भने गाँजा अझै पनि प्रतिबन्धित लागु औषधको सूचीमा राखेकाले कानुनी अन्यल कायमै रहेको छ। प्रदेश सरकारले नियमनसहित खेतीको बाटो खोले पनि सङ्घीय कानुन संशोधन नभएसम्म यसको पूर्ण कार्यान्वयन चुनौतीपूर्ण रहने देखिएको छ। उता बागलुङमा भने प्रहरीले 19 रोपनी भन्दा बढी क्षेत्रफलमा लगाइएको अवैध गाँजा खेती नष्ट गरिरहेको दृश्यले कानुन र नीतिबीचको विरोधाभास समेत उजागर गरेको छ। पक्राउ र कारबाही मात्रै समाधान हुन नसक्ने सुरक्षा विज्ञहरूको निष्कर्ष छ। सीमामा प्रभावकारी निगरानी, अन्तर्देशीय समन्वय, विद्यालय स्तरबाटै सचेतना, मानसिक स्वास्थ्य सेवा, पुनर्स्थापना केन्द्रको सुदृढीकरण, परिवार र समुदायको सक्रिय भूमिका तथा युवालाई रोजगारी र अवसरसँगै जोड्ने दीर्घकालीन नीति आवश्यक रहेको छ। अन्यथा लागुऔषधको कारोबार नियन्त्रण गर्न प्रहरी सफल भए पनि प्रयोगकर्ताको संख्या घटाउन कठिन हुने देखिन्छ। प्रहरीले देशभर लागुऔषध विरुद्ध अभियान तीव्र बनाइरहेको भए पनि दैनिक जसो हुने बरामद, पक्राउ र नयाँ तस्करीका शैलीहरूले यो समस्या अझै गहिर्दै गएको देखिन्छ। लागुऔषध नियन्त्रण प्रहरीको मात्रै जिम्मेवारी नभई परिवार, विद्यालय, स्थानीय सरकार, स्वास्थ्य संस्था, नागरिक समाज र समुदाय सबैको साझा जिम्मेवारी हो। अब प्रश्न एउटै छ, हामी तस्कर मात्र समातिरहने हो कि नयाँ पुस्तालाई लागु औषधको दलदलमा फस्नै नदिने दीर्घकालीन प्रणाली पनि निर्माण गर्ने हो? ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।